दर्शकहरू नमस्कार, म स्वतन्त्र पत्रकार डिआर सुमन। जहाँ विपदले घन्टी बजाउँछ त्यही डिआरजी पुग्छ, जहाँ चुलो चौको बन्द हुन्छ त्यहाँ डिआरजी पुग्छ, र जहाँ सबैको निगरानी नपुग्ने ठाउँ तर वास्तविक पीडितको अवस्था रहन्छ त्यही डिआरजी पुग्छ। यति बेला हामी पाल्पा जिल्ला भुवनपोखरीमा पुगेका छौँ, जो रैनादेवीछहरा गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ। हामीहरू यहाँ एउटा सहयोग प्याकेज सहित पुगेका छौँ र यहाँ हामीसँग स्टार नेपाल टिकटक सहयोगी ग्रुपले उपलब्ध गराएको एउटा रकम लिएर यहाँ पुगेका छौँ। एउटा व्यक्ति वैदेशिक रोजगारको क्रममा बाहिर जान्छ, उसले पैसा कमाएर पैसा पठाउँछ र दसैँ खर्च मनाउँछौँ भन्ने आशा गरेका हुन्छन्। घर परिवार त्यसैको प्रतीक्षामा हुन्छ र अन्त्यमा घरमा आउँदै गर्दा पैसा अथवा आफू दुइटै आउँछन् भन्ने कुरा आश हुन्छ पहिलो भने, दोस्रो हुन्छ आफू नआए पनि पैसा त पठाइदिनुहोस् अथवा म नआए पनि पैसा त पठाइदिन्छु र दसैँ मनाउनु भन्ने कुरा आशा राखेका हुन्छन्। तर एउटा पैसा कमाउन गएको व्यक्ति विदेशमै मृत्यु भएको खबर आउँछ, घरमा केही पनि हुँदैन, दसैँ तिहार चाडपर्व सब गए, घरमा दुःख बाहेक अरू केही पनि छैन। त्यति मात्रै होइन, कमाउने आधार नै अन्त्य हुन्छ। त्यसैको एउटा उदाहरणको पात्र बन्नुभएको छ अर्जुन विक, जो भारतको उत्तर प्रदेश स्थित गोरखपुरमा 2079 असार 22 गते काम गर्ने क्रममा होटलमा ग्यास लिकेज भएर मृत्यु भइसक्यो। उहाँको घरमा दुईवटी छोरी, एउटा छोरा र श्रीमती हुनुहुन्छ। साना बालबच्चा यहाँ देख्न सकिन्छ, सानो नानी काखामा छ, एउटा छोरा, एउटा छोरी, अर्को छोरी यहाँनिर हुनुहुन्छ। तर वास्तवमै अवस्था दुःखद देखियो र डिआरसी फ्यान्स क्लबमा आएको सिफारिस थियो, त्यहाँ पीडित हुनुहुन्छ, कहीँबाट कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ भने गरिदिनुहोस् भनेर यस वडाको अध्यक्ष श्री प्रदीप पौडेलजीले सम्बोधन गरेर एउटा पत्र लेख्नु भएको थियो र डिआरसी फ्यान्स क्लबको सदस्य नेत्रबहादुर नेपालीले त्यो सिफारिस हामीसँग पुर्याउनु भएको थियो र स्टार नेपाल टिकटक ग्रुपको टिम लिडर हरि पाण्डेसँग मैले समन्वय गरेको थिएँ कि उहाँ केही पुर्याउनु पर्छ भनेपछि तुरुन्त जानुहोस् तपाईँहरू भन्नुभयो। मैले 2 दिन पहिला आउँछु भन्ने सोचेको थिएँ, नेत्रजी अन्य कार्यक्रममा व्यस्त भएको कारणले गर्दा हामी 2 दिन ढिला गऱ्यौँ र दसैँभन्दा पहिला कुनै पनि हातमा भ्याउनुपर्छ भनेपछि आज अष्टमीको दिन महत्त्वपूर्ण कार्यक्रम घरमा थाती राख्दा राख्दै यहाँ पुग्यौँ र यो कार्यक्रमलाई समन्वय गर्ने व्यक्तिमा एकपटक मैले सम्झिन्छु, स्टार नेपाल टिकटक ग्रुप सम्पूर्ण विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई सुख शान्ति समृद्धिको मङ्गलमय शुभकामना सहित विजया दशमी राम्रोसँग मनाउनु होला भन्ने शुभकामना व्यक्त गर्दै यो कार्यक्रमसँग जोडिएर, यो विषयसँग जोडिएर खास गरेर यहाँको वडा अध्यक्षसँग चाहिँ जोडिनुपर्ने हुन्छ। म वडा अध्यक्षसँग नै आउने भएँ। सर, यो वास्तविक पीडितको अवस्था अथवा वास्तविक यो सहयोगको व्यवस्थाबारे थोरै भनिदिनु न।
यो यहाँ जुन वास्तविक पीडित हुनुहुन्छ उहाँलाई हाम्रो सिफारिसलाई सुनेर यो जुन स्टार नेपाल टिकटक सहयोगी टिम र डिआरजी सुमन फ्यान्स क्लबको सहजीकरणमा यो जुन काम गर्नुभयो यो अत्यन्त पुण्यको काम छ। यहाँहरूलाई यसको यो वास्तवमा मान्छेले धर्म भनेकै यही हो र वास्तविक पीडितसँग यहाँहरूले जे जति सहयोग प्रदान गर्नुभयो यसले यी पीडितहरूको भविष्य बनाउनको निम्ति एउटा मार्गदर्शन गर्नेछ र अन्य टिमहरूलाई पनि हौसला प्रदान गर्नेछ र यहाँहरूका अझै हातहरू अझै अगाडि बढ्नेछन् जो आफैमा देश विदेशमा रहनुहुन्छ र यस्ता पीडितहरूलाई सहयोग गर्न चाहनुहुन्छ र यो टिमले जसरी पारदर्शिताका साथ सम्बन्धित व्यक्तिमा फिल्डमै हाम्रो निगरानीमा जुन सहयोग उपलब्ध गराउनु भएको छ यहाँहरूलाई म विशेष यो टिकटक टिम र यो डिआरजी सुमन फ्रेन्ड्स टिमलाई हृदयदेखि वडा कार्यालयको तर्फदेखि र हाम्रो व्यक्तिगत तर्फदेखि र सिङ्गो भुवन पोखरीको तर्फदेखि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दसैँको शुभकामना सहित यहाँहरूका यी हातहरू यो यस्ता परिवारहरूमा अझै अगाडि बढ्न प्रेरणा दियोस् यो दसैँले भन्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।
यो पैसा छ हामीसँग अध्यक्षज्यू, 10,000 छ, एकपल्ट गनेर चाहिँ हस्तान्तरण गरिदिनु होला।
ल
ल, यो 10,000 रुपियाँ हामीले हस्तान्तरण गरेका छौँ नेत्र सर, यो हस्तान्तरण गरिदिनु होला।
ल
त्यस ल यो राख्नु होला पैसा, लिनुहोस् तपाईँ सक्नु दिदी सक्नुहोस् यो पैसा।
ल
अनि 10,000 छ, यसलाई चाहिँ दसैँमा राम्रोसँग मनाउनु होला। यसले दुईवटा चिज नकिन्नु होला, एउटा रक्सी नकिन्नु होला, रक्सी किनेर मनाउने होइन दसैँ, अरू जे खानुपर्छ कम परिवारबाट यो हामी छौँ होइन, हामी छौँ।
हामी छौँ।
किनभने रक्सीले मत्ताउँछ, अत्ताउँछ, तर जिन्दगीले सपार्दैन।
सही बाटोमा प्रयोग गर्नु पर्यो है।
त्यो सही बाटो जेबमा लाग्छ, जे चाहिन्छ त्यही बनाउनु, पुगेन भने हामीलाई भन्नु होला। र शिक्षक हुनुहुन्छ यहाँनिर चाहिँ। यो कापी हामीसँग 6 दर्जन कापी छ, पेन्सिल छ, अनि डटपेन छ, अनि विद्यार्थीको युनिफर्म छ। यो चाहिँ तपाईँले चाहिँ हस्तान्तरण गरिदिनु होला विद्यार्थीलाई। र अरू सदस्य तपाईँ पनि आइदिनु होला बुद्धि सर, यो चाहिँ लिइदिनु होला।
हजुर जानु, आफ्नो ड्रेस दियो।
यो हामीले चाहिँ यो बाबु यो कापी राखे, तिमीहरूले कतिमा पढ्थ्यौ? साथमा। ल कापी आएको छ, पेन्सिल आएको छ, डटपेन आएको छ, सबै नपुगे सरलाई भने अझै हामीले ल्याइदिन्छौँ। तर चेत्न पाइन्न, लेख्न पाइन्छ, चेत्न पाइन्न है, राम्रोसँग पढे। अनि यो ड्रेस छ, सरले चाहिँ राख्नुहुन्छ। ल सर तपाईँ छोडिदिनु सबै, फेरि यहाँनिर भारी भर्ला है। अनि अब यहाँ कुर्सीमा यहाँ यो विद्यार्थीको बारे थोरै भनिदिनु न सर।
यो विद्यार्थीहरूको लागि जुन सहयोग कार्यक्रम छ, एक त यो सहयोग कार्यक्रम भन्ने बित्तिकै आफैमा सराहनीय कार्यक्रम हो। त्यसैमा पनि यो विद्यार्थीहरू जुन भविष्यका कर्णधारहरू हुन्, यिनीहरूको लागि यो सहयोगले आफ्नो पढाइ गरेर आफ्नो भविष्य उज्जवल गर्नका लागि जुन उनीहरूको उद्देश्य हुन्छ, लक्ष्य हुन्छ, त्यो पुरा गर्नका लागि यो निकै नै आफैमा सराहनीय छ र यसले सहयोग गर्ने नै छ। र हाम्रा साना नानी बाबुहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, अब जसरी यहाँहरूले सहयोगी हातहरूद्वारा विभिन्न माध्यमहरूको सहयोगद्वारा जुन सहयोग गर्नुभएको छ, यस्तो सहयोगहरू गर्दै हुनुहुन्छ भन्ने बित्तिकै आफू आफ्नो पढाइलाई राम्रोसँग भविष्य सम्झेर राम्रोसँग पढाइलाई अझ निखारता दिनेछन्, अझ मेहनतका साथ परिश्रमका साथ आफ्नो पढाइलाई अझै अगाडि बढाउनेछन् भन्ने पनि शुभकामना दिन चाहन्छु। र यो सहयोगी कार्यक्रमहरू भन्दै गर्दा यो वृद्धहरूलाई सहयोग गर्यो भने तत्कालको लागि आफैमा परेका समस्याहरूको मात्रै समाधान हुन्छ, त्यो पनि असाध्यै राम्रो हो। युवाहरूलाई सहयोग गर्यो भने उसको भविष्य कता जान्छ भन्ने कुराहरूसँग रिलेटेड हुने हुनाले त्यो पनि त्यसपछिको समयमा मात्रै हुन्छ भने यो तत्कालका विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गर्यो भने आफ्नो भविष्य आफ्नो उमेर सँगसँगै युवा अनि वृद्ध अवस्थासम्मको पनि सहजीकरण हुने हुनाले यो विद्यार्थीहरूलाई गर्ने सहयोग यो आफैमा एकदमै सराहनीय छ र यो सहयोग गर्नका लागि सम्पूर्ण टिमहरूलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँबाट सदस्य हुनुहुन्छ यस ठाउँको समाजसेवी बुद्धिजीवी मात्रै होइन, यस जिल्ला हाँक्ने उद्देश्यका साथ सामाजिक कार्यमा क्रियाशील हुनुहुन्छ। यसै वडाका वडा सदस्य धनबहादुर रायमाझी सर, के छ यस्तो कार्यक्रममा कसलाई ल्याउनुपर्छ अथवा खास गरेर हाम्रो गर्ने पत्रकारितालाई चाहिँ कसरी हेर्नुहुन्छ?
धन्यवाद डिआरजी। यो कार्यक्रमले, यस्ता कार्यक्रमले समाजमा एकदमै राम्रो गरी कसैको घरमा चुलो नबलेको अवस्थामा, कुनै विद्यार्थीहरूलाई पढ्न नपाइरहेको अवस्थामा एकदमै ठुलो सहयोग गरेको छ। यहाँहरूलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्ता कार्यक्रमहरू आगामी दिनमा म पनि हजुरहरूसँगै केही कुराहरू बुझ्दै जोडिने प्रयत्न गर्नेछु व्यक्तिगत रूपमा र यस्ता कार्यक्रममा मलाई पनि अलिकति उत्सुकता लाग्ने गर्दछ। यसले गर्दाखेरि यो परिवार अत्यन्तै निम्न आय भएको यस्तो पीडित परिवार, जुन परिवारमा साँझ बिहान कसरी हो गुजारा गर्ने भन्ने किसिमका समस्याहरू परिरहेको बेलामा यो जुन स्टार नेपाल टिकटकको सहयोगी टिमहरू छ अनि यो फ्यान्स क्लबले यो जुन यो जमर्को गरेर यहाँसम्म आएर यहाँहरूले सहयोग गर्नुभएको छ, यहाँहरूलाई एकदमै यो सहयोगी मनहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। म हृदयदेखि नै यहाँहरूलाई नमन गर्न चाहन्छु। यस्ता कार्यक्रमहरूसँग म व्यक्तिगत रूपमा यहाँहरूसँग जोडिन चाहन्छु भन्न चाहन्छु।
हामीहरू लगातार रिपोर्टिङमै छौँ र वास्तवमा हामीहरू जो गर्छौँ राम्रो गर्छौँ, छर्लक्क देखाउँछौँ र सबैलाई गर्नका लागि चाहिँ सचेत बनाउँछौँ। लुकाएर कोठामा होइन, देखाएर खबरदारी, समझदारी, इमान्दारी र वफादारी अगाडि बढ्ने कुरामा हामीहरू रिपोर्टिङकै क्रममा छौँ। यहाँनिर हुनुहुन्छ डिआइसी फ्यान्स क्लबका सदस्य नेत्रबहादुर नेपालीजी। किन यहाँ आउनुभयो? पाल्पामै आउनुपर्ने के थियो अथवा अन्त पनि हुँदो हो, अथवा यो पीडित नै किन छान्नुभयो? आज त अष्टमीको दिन भोज भात गरेको भए पनि हुन्थ्यो, के हो?
हजुर नमस्कार, म नेत्र नेपाली, डिआरजी फ्यान्स क्लबको कोषाध्यक्ष।
पीडा भन्ने कुरा आफूले भोगेको हुनाले भोगेको सबैले देख्नुभएको पनि छ र भोगेको सबैलाई थाहा पनि छ। र यो पीडा भन्ने के हो भन्ने कुरा अलिकति समस्या मैले बुझेको हुनाले यहाँ मैले मान्छे लगाएर, हाम्रा जेठसासु हुनुहुन्छ, उहाँलाई लगाएर त्यहाँ एउटा पीडित खोज्नु पर्यो भनेको थिएँ र उहाँले खोजेको पीडित एकदमै पीडितै रहेछ, आइयो होइन। र उहाँ यो हरि पाण्डेले मुख्य अभियान चलाएर टिकटक स्टार, टिकटक नेपाल, टिकटक सहयोगी स्टार नेपालले चाहिँ गरेको सहयोगलाई म धेरै खुसी छु। उहाँले चाहिँ एक वचन पनि नकाटिकन ल छिटो जानुहोस् नेत्र सर भनेर भन्नुभएको थियो र जतिको तति जस्ताको तस्तै जहाँ पठाउनुहुन्छ त्यहाँ तपाईँले भन्नुहोस् मात्र, हामी भोक भन्दैनौँ, तिस भन्दैनौँ, झरी भन्ने छैनौँ, पानी भन्ने छैनौँ, हामी जसरी हुन्छ त्यहाँ पुगेर सहयोग गर्ने छौँ भन्ने मेरो उद्देश्य यही हो।
धन्यवाद। हामी लगातार रिपोर्टिङ छौँ। म तपाईँसँग आएँ, यो वास्तवमा घरको अवस्था चाहिँ के छ थोरै भनिदिनु न।
घरको अवस्था त के हुने हेर्नुहोस्, अब छोराछोरी सानै छन्, कमाउने मान्छे कोही छैन।
ल धन्यवाद, मैले आशय बुझिहालेँ।
अब न नन्द आमाजु न देवर जेठाजु कोही पनि हुनुहुन्न।
नानु के छ, पढाइ कस्तो भइरहेछ?
अब तिनवटा छोराछोरी, मै हुँ चारजना। अब छोराछोरी छोडेर कहाँ जाऊँ कमाउन, घर बस्यो कसरी बस्यो केही। अब यहाँ अब सबैले देख्नुहुन्छ, केही न केही काम दिनुहुन्छ कि भन्ने ठुलो आशा छ मलाई।
भनेपछि लगातार आशामै हुनुहुन्छ। वास्तवमा पीडाको अवस्था अत्यन्तै गाह्रो छ। श्यामलालजी, तपाईँसँग म थोरै लिने भएँ।
तपाईँहरूले अहिले मलाई दिनु, मलाई पुग्दैन, म नकमाई मलाई सुख छैन मलाई।
यो बिहानै उठेर 4 बजे चाहिँ हिँड्नुपर्ने कन्डिसन आयो। वास्तवमा पीडितको अवस्था चाहिँ कस्तो रहेछ, कस्तो बुझ्नु?
पीडितको अवस्था एकदम दयनीय स्थिति रहेछ। अब यस्तो हर कसैलाई नपरोस्, हामीहरूमा पनि नपरोस्, तर पीडितहरूले राम्ररी पढ्न र खान पाउनुपर्ने हुन्छ र यहाँको वडाले समन्वय गरेर उहाँलाई कुनै न कुनै एउटा काममा उहाँको चुलो बल्ने आधारले केही काम गरिदिनु भयो भने यहाँको उद्धार हुनेछ।
अब फर्किन्छु 3-4 बज्छ होला यो कार्यक्रममा गएको।
र यहाँ बाबुहरूलाई विद्यालयमा जाँदा यहाँ शिक्षक सँगै हुनुहुँदो रहेछ अथवा केही समस्या परे हामीहरूलाई खबर गरे हामीहरूले उहाँहरूलाई कापी कलम ड्रेसबाट हामी वञ्चित गराउने छैनौँ र त्यो जानकारी हामीले पाउनु पर्यो। यसरी दुःख पाएर यस्ता बच्चाहरू अब कमाउन जाने सिलसिलामा आफ्नो ज्यान गुमाएर घरका नानीहरूलाई यो।
धन्यवाद। वास्तवमै पीडितहरूको अवस्था अत्यन्तै दयनीय देखियो। वास्तविक विषयवस्तु बनायो। अध्यक्षज्यू, अन्त्यमा के भनिदिनु?
अन्त्यमा यो पुण्य काम गर्नको निम्ति जो जसले पहल गर्नुभयो, जो देश विदेशमा रहेर पनि यहाँ जुन वास्तविक पीडितसम्म आउने जमर्को गर्नुभयो, आर्थिक भौतिक मनको हिसाबले सबै हिसाबले तन मनले सहयोग गर्नुभयो, उहाँहरूप्रति समग्र टिमलाई जो जो यहाँ जोडिनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद दिँदै यस्ता जो पीडित छन् उहाँहरूको निम्ति यहाँ मात्रै नभएर हरेक ठाउँमा सहयोग गर्नको निम्ति म यहाँहरूलाई अनुरोध गर्छु र हाम्रो वडा कार्यालय पनि सधैँ यहाँहरूको साथमा र सहयोगमा रहनेछ। यस्ता पुण्यका कामहरूमा हामीलाई पनि एउटा भनौँ न एउटा पार्टनरसिप बनाउनको निम्ति यहाँहरूलाई अनुरोध गर्दै विशेष विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। हामीहरू लगातार रूपमा जोडिनेछौँ र अहिलेको रिपोर्टलाई वास्तवमा हामीले भनिहाल्यौँ, पाल्पा जिल्ला रैनादेवी गाउँपालिका वार्ड नम्बर 3 को भूवनपोखरीमा रहेको यो पीडितको अवस्था वास्तवमै दुःखदायी छ र लगातार रूपमा सहयोगी मनहरूलाई आफ्नो तरिकाले सहयोग गर्नका लागि अनुरोध गर्न चाहन्छु। र यहाँको स्थानीय जनप्रतिनिधिलाई मैले एकपटक अनुरोध गर्न चाहन्छु, जो वडाबाट सम्भव हुन्न, कोही गाउँपालिकाबाट गर्नुपर्ने हुन्छ, कोही गाउँपालिकाबाट सम्भव नहोला, समन्वयबाट गर्नुपर्ने होला, तर उहाँलाई कम्तीमा पनि उहाँले गर्न सक्ने खालको काम मात्रै उपलब्ध गराउने वातावरण बन्यो भने उहाँलाई दैनिक राहत बाँड्नुपर्ने अवस्थाबाट अन्त्य हुन्छ। र उहाँले जो काम गर्न सक्नुहुन्छ, उहाँले अहिले काम गर्न सक्छु सक्दैन भन्न पाइँदैन, किनकि उहाँले सक्ने काम मात्रै दिनुपर्ने छ जो महिलाले गर्न सक्छ।
तपाईँहरूले अहिले
र त्यो गर्दै गर्दा उहाँले फेरि त्यो काम छाड्न थाल्नुभयो भने उहाँलाई राहत बन्द गरिदिनुपर्छ। तर उहाँले नसक्ने गरी काम चाहिँ दियो भने स्थानीय सरकारलाई खबरदारी गर्ने काम हाम्रो रहन्छ भने उहाँले दिएको काम नगर्नु भयो भने उहाँको खबरदारी हाम्रो लगातार रहने गरी यतिन्जेलको समन्वय गर्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु।
म त काम जे मिल्छ त्यही गर्छु।
र यो कार्यक्रममा मलाई यहाँ पुग्ने वातावरण बनाउनु भएकोमा सबैभन्दा पहिला स्टार नेपाल टिकटक सहयोग टिमका सम्पूर्ण मेम्बरहरूलाई धन्यवाद। दोस्रोमा डिआरजी सुमन फ्यान्स क्लबको सम्पूर्ण टिम र कोषाध्यक्ष नेत्रबहादुर नेपाली। त्यसै गरी यस कार्यक्रममा मलाई यहाँ पुग्नलाई सपोर्ट गर्नेमा ओम इन्टरटेनमेन्ट प्रणाली काठमाडौँका महासचिव बसन्त केसी, जसले यहाँ आउनेका लागि यहाँभित्रको समन्वय मिलाउनु भयो, उहाँलाई धन्यवाद। र त्यसभन्दा पछाडिको धन्यवाद मसँग सँगै आउनुभएको नेत्रबहादुर नेपाली र श्यामलाल पौडेल जो डिआरजी सुमन फ्यान क्लबको टिम हुनुहुन्छ। यहाँ आउनुभएको वडा अध्यक्ष प्रदीप पौडेलज्यू, वडा सदस्य धनबहादुर रायमाझीज्यू, वडा सदस्य भीमकला खम्जेज्यू, बाल विनोद आधारभूत विद्यालयका कुलबहादुर घरती, त्यसै गरी यो वास्तवमै अवसर नचाहिने थियो, चाहेको पनि होइन मैले, तर आइहाल्यो। तर यो अवसर वास्तवमा यो पाउनको लागि सबैभन्दा पहिला के चाहिन्छ भन्दै गर्दा खास चिज चाहिन्छ भन्थ्यो। वास्तवमा पीडितहरू उमा विक, लक्ष्मी विक, सन्दीप विक र आयुष्मान विक, त्यसको पनि कारक तत्त्व, कारक व्यक्तित्व अर्जुन विक। सबैलाई एकपटक स्मरण गर्दै यहाँ आएर सहभागी हुनुभएका सम्पूर्ण स्थानीयलाई धन्यवाद दिँदै म डिआरजी सुमन पनि बिदा हुन चाहन्छु। डिआरजी सुमन, अर्घाखाँची.com, भूवनपोखरी, पाल्पा।